गरेर अप्रुभ गर्ने नै भयो होइन।
9 नम्बर हो।
होइन, हामी कति छौँ?
8 छ।
8 नम्बरमा छ audit and accountability, page number 8मै छ हामी।
8को audit and एकाउन्टिङ।
त्यसपछि सेकेन्ड भनेको चाहिँ अडिट भइसकेपछि अडिटबाट रिकमेन्डेसनहरू आउँछन् है। अडिटबाट रिकमेन्डेसनहरू आउँदाखेरि त्यो रिकमेन्डेसन पुरा भएको छ कि छैन हो, त्यो चाहिँ तपाईँहरूले चाहिँ विचार गर्नुपर्ने हुन्छ। तर त्यो तपाईँहरूले कसरी हेर्नुहुन्छ त? के के रिकमेन्ड आएको थियो, पुरा भयो भएन, त्यो कसरी हेर्नुहुन्छ? त्यसको लागि त केही न केही टुल्स त चाहियो नि त होइन।
त्यो त
प्रार्थना गरेर अहिलेसम्म त
अफिसले पठाएको बिललाई पनि त्यो रुजु गर्नुपर्ने होला नि त। तपाईँले त्यो अडिट जसले गर्नुभएको छ त्यो त
त्यसो भने होइन, यस्तो अडिटरले जुन प्रश्न सोधेर के के कुराहरू त्यहाँ देखेको कुराहरू भयो भने त्यसलाई चाहिँ अब उसले कसरी हेर्ने, कसरी जवाब दिने भन्ने
होइन।
यो हामी अडिटको लेभलमा आएको छौँ है।
होइन।
साइन गर्दै गर्दाखेरि अडिटबाट के के रिकमेन्ड आएको छ भनेर त्यो डिस्कसन हुन्छ कि हुँदैन,
अँ,
त्यो त हुनु पर्यो।
हुन्छ हुन्छ।
त्यही भन्नु खोजेँ मैले। यो डिस्कसन गर्नको लागि हामीसँग केही न केही डकुमेन्ट हुनु पर्यो होइन। त्यो डकुमेन्टलाई भन्छ अडिट रिकमेन्डेसन ट्र्याकिङ सिट।
त्यसको त रिप्लाई दिनु पऱ्यो नि होइन?
रिप्लाई त दिनु पर्यो, त्यो त छँदैछ।
पहिला अब
त्यो म्यानेजमेन्ट लेटरमा रिप्लाई त दिनै पर्यो होइन, त्यो त छँदैछ।
रिप्लाई
तर त्यो रिप्लाई दिँदै गर्दाखेरि त सबै समस्या त त्यतिखेर सल्भ हुँदैन नि त। अब त्यो चाहिँ वर्षभरि ल्याएर सल्भ गर्दै गइन्छ, कुनै कुनै तुरुन्त गरिहाल्ने खालको हुन्छ, कुनै कुनै चाहिँ बिस्तारै अर्को क्वार्टर अर्को क्वार्टर पनि सल्भ गर्दै जाने कुरा हुन्छ होइन। हो, त्यसलाई चाहिँ ट्र्याकिङ गर्नको लागि चाहिँ अडिट रिकमेन्डेसन ट्र्याकिङ सिट भनेर एउटा चाहिँ चेकलिस्ट बन्छ क्या। त्यो भनेको अडिटबाट यो रिकमेन्डेसन आयो, यो रिकमेन्डेसनको लागि चाहिँ कसले चाहिँ अब त्यो सल्भ गर्ने त, फाइनेन्स लेभल छ भने फाइनेन्सले गर्नु पऱ्यो, बोर्डको लेभलमा पनि बोर्डले गर्नु पऱ्यो। त्यसको त्यो लिस्ट हुनु पर्ने, हामीसँग बल्ल डिस्कसन गर्न सकिन्छ।
कति कति देखेको इस्युजहरू चाहिँ त्यहाँ समाधान गर्नु पर्यो होइन त?
इस्युजहरू त्यहाँ आउने भयो।
ओके।
अनि त्यो चाहिँ प्रत्येक क्वार्टरमा त्यो पनि चेकलिस्टमा आउने भयो, फाइनेन्स चेकलिस्टमा, किनभने सबै एउटै क्वार्टरमा त सल्भ हुन्न नि त।
त्यो चाहिँ अडिटरले लेखेर पठाएको रिपोर्टको आधारमा हुने भयो त्यो।
हजुर हजुर, अडिटरले रिपोर्ट पठाउनुहुन्छ, त्यो रिपोर्टको आधारमा तपाईँहरूले एउटा चेकलिस्ट बनाउनुहुन्छ, त्यसलाई भन्छ अडिट रिकमेन्डेसन चेकलिस्ट। यहाँ नाम त राखेको छु मैले, तपाईँले लेख्नुहुन्छ अडिट रिकमेन्डेसन चेकलिस्ट भनेर।
के लेख्नु कपी छैन?
त्यो भनेको सिम्पली भनेको अडिटरबाट के के रिकमेन्डेसन आयो, अब त्यो कसले सल्भ गर्नुहुन्छ, कुन कुन टाइमलाइनमा सल्भ गर्नुहुन्छ, त्यही नै हो।
कपी
अनि क्वार्टर क्वार्टरमा हेर्नुभयो भने लास्ट क्वार्टरसम्म यति हामीले सकाएर रहेछौँ, मिटिगेट गरेर रहेछौँ।
मेरो फाइनेन्स
कतिवटा त अर्को क्वार्टरमा पनि ट्रान्सफर हुन्छ नि त, फेरि अर्को क्वार्टरमा जाँदाखेरि ए यति चाहिँ यो क्वार्टरमा भएछ, अब यति चाहिँ अझै बाँकी रहेछ भन्ने हुन्छ।
जस्तो हातले लेखेका धेरै बिलहरू देखिए भनेर अडिटरबाट त्यो आयो भने, रेकमेन्डेसन आयो भने, अब आयो भने त्यो अब हामीले हातले लेखेर गर्ने बिलको कुरालाई सिस्टमलाई हटाउनु पऱ्यो।
त्यो पनि आयो, त्यो
अब त्यो 2000सम्मको कुरामा चाहिँ अब हामी मानिलिने भयौँ, त्योभन्दा बढीकोमा अब त्यो प्रकारको सिस्टमहरू जानु पऱ्यो।
पऱ्यो। हजुर हजुर हजुर,
अब त्यस्तै कुराहरू उदाहरणको रूपमा।
उदाहरणको रूपमा हो, त्यही नै हो। अब अडिटरबाट थुप्रै कुराहरू आउँछ होइन, जस्तै यही बिल भौचर नै छैन भन्ने कुरा आयो भने अब त्यो त कडिकडाको साथ पालन त गर्नै पऱ्यो नि त होइन। अब प्रत्येक वर्ष बिल भौचर छैन, बिल भौचर छैन भने नि अडिटरलाई पनि लेख्न झ्याउ लाग्छ,
अब त्यो
पछि लेख्न पनि सोध्छ कति चाहिँ लेख्ने भन्ने हुन्छ कि, अब पालन गरेकै हुँदैन।
अब कतिवटा पैसा चाहियो भनेर आउनुहुन्छ, त्यो बिलमा सिग्नेचरै भएको हुन्छ कि। अब यो बिलमा सिग्नेचर छैन भनेपछि त अब अडिटरले देख्छ, त्यो त पहिल्यै म्यानेजमेन्ट टिमले त्यसलाई होइन पहिल्यै हेर्नु पऱ्यो त्यो कुरालाई।
त्यो पऱ्यो पऱ्यो, त्यो अप्रुभ भएर साइन भएर आउनु पर्ने, कसले तोक लगाउनु पर्ने, तोक लागेर आउनु पऱ्यो नि होइन।
ओके।
अनि बल्ल पो पेमेन्ट रिलिज हुन्छ। अब नेपाल सरकारको भए त पेमेन्ट रिलिजै हुन्थेन होइन, अब यो त संस्था हो, कहिले काहीँ रिलिज भइहाल्छ।
हुँदै हुँदैन।
त्यो गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो रिकमेन्डेसन अडिटरबाट आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामी ट्र्याक गर्दै गर्दै त्यसलाई चाहिँ सल्भ गर्ने कोसिस गरौँ। यो चाहिँ हाम्रो कार्य समितिको चेकलिस्टमा चाहिँ हुनै पर्ने हुन्छ है। यही नै यहाँ कुरा होइन, यो करेक्टिफिकेसन भयो। त्यो चाहिँ monitor implementation of audit recommendation हुन्छ। हामी अर्को सेसनमा जाउँ है, अब खासै रहेन, सकिएछ अब त।
सकिएछ।
पेज नम्बर 10 मा जाउँ हामी।
9को सक्यो।
हिजै।
नौको अघि नै ट्याक्सको कुराहरू गरेको थियौँ हामीले।
ए
ट्याक्समा
ल,
उहाँ तपाईँ ट्याक्स तिर्ने बेला भाग्नुभयो नि, त्यही भएर यहाँ।
मजदुरी कुराहरू।
होइन, म थिएँ।
ट्याक्स तिर्ने बेला भाग्ने।
ल।